Guys, welcome back to our channel again. And आज चाहिँ म बिहानै उठेँ होइन, फोर लिन आउने गाडीले उठायो। अनि त्यसपछि म उठेँ, मलाई निन्द्रै लागेन। एकछिन फोन चलाएँ, सायद उठेन, उठ भन्दा नि मानेन। एन्ड त्यसपछि मैले खानासाना पकाएँ, त्यही हो। दिन जाँदा फोहोर के भन्छ लिने दाइले नि मलाई इन्सल्ट गरिदियो, भर्खर उठेको कि क्या मुख नि नधोइकन आएछ अरे। मोए मोए हामीले चाहिँ ड्रेस लगाइसके, पागल हो हामी चाहिँ। अब खाना खानुपर्ने फर्स्टमै ड्रेस लगाएर। यहाँ छ पिफर र हामी चाहिँ खाना खान लागेको। यहाँ भात छ, यहाँ तरकारी, यहाँ दाल। साइली चाहिँ अझसम्म सुतिरहेको छ, अल्छी हो, त्यही भएर उठेकै छैन। जति उठाउन गएँ नि मात्र भन्छ। यो बच्चाको नाटक चाहिँ डे 5 हो। अनि हिजो म र साइलीलाई एउटा साथीले भनेको थियो डे 4 हो, डे 4 5 थाहा छैन, साइलीलाई थाहा छ, ऊ सुतिरहेछ।
डे 4।
बट हिजो चाहिँ हामीलाई साथी फलाना साथीले भनेको थियो होइन, एक माना चामल हालेपछि 2 कप के भन्छ पानी हाल्नुपर्छ अरे। Is this true? Comment गर्नु होला है, साँच्ची हो र? हामीलाई चाहिँ मम्मीले सिकाउनु भएको थियो, जति के भन्छ
जति भात हाल्यो त्यति पानी।
यो बच्चा।
हेर्नु है गाइस,
मलाई चाहिँ भ्लग बनाउन आउँदैन होइन, त्यही पनि जस्ट ट्राई गरिरहेको छु।
टेक्नोलोजी
तपाईँहरूले हेरिदिनु होला।
टेक्नोलोजी।
नर्सोचलो है। मैले खानासाना खाएर नि भाँडा सबै मोलिसकेँ होइन। अब म चाहिँ मेरो स्किन केयर गर्न जाँदैछु। फेस वासबाट सुरु गर्छु म चाहिँ। यसरी रब गर्नुपर्ने हुन्छ है गाइज। यसले चाहिँ के भन्छ स्किनलाई स्मुथ पार्छ र के भन्छ डार्कनेसहरूलाई हटाउँछ। So I use this. मेरो चाहिँ पिम्पल्सहरू आएको थियो होइन कति धेरै, सो मेरो अनुहार नै कति नराम्रो भइरहेछ आजकल। See result. यो चाहिँ हो मेरो फेस वास सकिन लागे, आँखा खोल्यो, सकिन लागेको छ। एन्ड then लुगा लगाइसकेको छु अघि नै, टगल भएर लुगा सबै भिजिसकेको छ। के भयो के भयो? I'm missing my साथीहरू। अनुसार मेरो दिमागमा के चलिरहेछ थाहा छ? अनुषा, रिमा, पेमु, आयुष, मेरो क्लासमेटहरू, मतलब पहिलाको। अब अस्तितिर चाहिँ अस्ति मतलब अस्तितिर चाहिँ साइली र भाइलाई दसैँ कहिले आउने हुँदै थियो। मलाई चाहिँ स्कुल कहिले के भन्छ खुल्ने हुँदै थियो। आज मलाई नि दसैँ कहिले कहिले आउँछ होला जस्तो लागिरहेछ।
किन किन थाहा छैन। म चाहिँ मम्मीको फोनबाट भ्लग बनाउँदैछु। हेर्नुहोस् गाइस, मैले सबै भिजाइदिएँ। यहाँ यतातिर नि, यहाँ के भन्छ यो, यसले के भन्छ त्यहाँ नि हेर्नुहोस्, मैले के भन्छ हात धोएर त यसरी यसरी यहाँ पोल्छु, त्यही भएर यहाँ पनि मभन्दा मेरो भाइ पो के भन्छ अलि समझदार छ। म आइया मम्मीको फोनबाट भ्लग बनाइ मलाई भन्नै आउँदैन, मम्मीको फोनबाट भ्लग बनाउँदैछु। सो अब चाहिँ म कपाल कोर्छु, देखाउँछु तपाईँहरूलाई कसरी कपाल कोर्ने भनेर।
र पनि
म चाहिँ के भन्छ थलु मे हेले म बुमरप्न थलु यहाँ सलाब यहाँ। यो बच्चा मलाई रिस मात्र उठाउँछ, रिस उठ्ने गरी मात्र के मलाई भन्नै आउँदैन। यो चाहिँ के भन्छ
सेनिटाइजर हो,
not sanitizer, hair serum भनेपछि this is oil, okay.
This is छु। ओइ
यसको स्मेल चाहिँ कति राम्रो छ, सो मलाई
राम्रो छ, राम्रो छ मिठो मिठो।
मिठो छ। सो मलाई सधैँ अहिले बनाउँदा यहाँ म चाहिँ अब कपाल कोर्न गइरहेकी छु।
ओइ
यो चाहिँ हो मेरो हेयर oil.
sanitizer, little bit oil,
म सधैँ यही मात्र गयो, म सधैँ यही मात्र युज गर्छु होइन।
little bit oil.
अनि यो यसको चाहिँ स्मेल यति मिठो छ कि म के भन्नु। सो म सधैँ यही मात्र लगाउँछु। यसले चाहिँ हेयरलाई स्मुथ पार्छ के। सो
मेरो पनि झर्छ के, मेरो पनि स्मुथ पार्न लाग्छ के।
म फर्स्टमै तेल लाउँछु होइन।
ओए
तेल चाहिँ म कसरी लाउँछु भने तपाईँहरूलाई देखाउँछु।
यहाँ यो
यसरी प्रिफर
न
चल्यो बुमरप छैन लब के
ए सिलमा कडा त
चागो चुयन्देर आदि फुबाउ नोङ्बिची तासिम
त नुने रस रङदे चिन बाजु न्यान चिन सक्यो भने चेक के बा
क्रसन नलबङ आधा ढाब्लै रो फेरि
ए ए जिच्छान मेना लुङ लागि
यो
ये के अब बलियो तब रसन नभए पै आई ये mana ओइ आई
क्रसन नबङ। स्कुल जाने टाइम हुन लाग्यो, सो छिटो छिटो गर्नु पर्यो। म चाहिँ ओइल चाहिँ लगाइसकेन। दुई चोटि बनाउनु is compulsory, so I'm दुई चुल्टी यसरी छुटाउनु पर्छ बराबर गरी। कपाल कोर्न सबभन्दा गाह्रो नै यही हो। म चाहिँ यसरी बाट्छु न। कपाल बाटेपछि फुकाल्दा चाहिँ कपाल के भन्छ कर्ली कर्ली हुन्छ। सो मलाई बाट्न मन लाग्दैन, बट बाट्नु परिहाल्छ। यही हो मेरो लागि समस्या। I think मेरो कपाल चाहिँ आजकल लामो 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 भइरहेछ, बाक्लो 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 पनि भइरहेछ। यो केटी उठेर केही नि काम गर्नु पर्दैन, बस उठेर केही नि काम गर्नु पर्दैन, बस यो ड्रामा मात्रै हेरे पुग्छ, खाना नि खानु पर्दैन। म चाहिँ मेरो कपाल बाटिसकेन, अब चाहिँ स्किन केयर गर्नुपर्छ। फेरि नि मेरो स्किन केयर यति धेरै गर्नुपर्छ कि के भनौँ, हेर्नु होला। अब के भन्छ यसलाई, मोइस्चराइजर चाहिँ सक्यो, सो टोनर लाउँदैछु। टोनर स्कुल जाँदा बुक बिर्सिन्छु, बट स्किन केयर गर्न कहिले पनि बिर्सिँदैन। ओह सी मेरो फेस। टोनर चाहिँ लगाइसकेँ, अब सनस्क्रिन लाउनुपर्छ एकछिन ल। I am back again with blender. Sunscreen. अलिकति चाहिँ हातमा पनि लगाउँछु। साजन पियो चिसु लाइक साजन म्याम। मैले चाहिँ जुन जुन ड्रामा हेरेको थिएँ त्यसको त सबै याद छु मलाई, त याद छ छु होइन। लगाइसकेँ, my face is glowing now. मलाई इङ्ग्लिस आउँदैन केही पनि, अलिअलि भन्छु। अब चाहिँ लिप केयरको पालो आउँछ। This is कति मिठो बास्ना हो, खाइदिउँ खाइदिउँ जस्तो। यहाँ यसो लगाउनु पर्छ। किन होला, एकदम राम्रो प्रडक्ट छ। यो चाहिँ अस्ट्रेलियाबाट दिदीले पठाउनु भएको।
दाइले ल्याइदिनु भएको बङ्गालीमा।
दाइले ल्याइदिनु भएको, सरी मिस्टेक। एन्ड दस दिदीले पठाउनु भएको सोना।
उही उठी सोना।
I'm ready. एउटा चाहिँ बिर्सेछ, यो नि लाउँछु म। यो ल सक्यो, अब चाहिँ सक्यो बल्ल। ल ब्रे जाउँ। मेरो चाहिँ ब्याग प्याक भयो।
हाई गाइज, गुड मर्निङ। म चाहिँ भर्खरै उठ्छु भनेर नै उठेँ। के भन्छ, मलाई यस्तो अल्छी लागिरहेको थियो। मेरो खाना नखाएर हो कि केले हो, चक्कर आ रहा है मुझे, चक्कर आ रहा है।
प्रियन्सु र प्रिफर चाहिँ स्कुल गयो, दुईजना खाना पकाएर खाएर नि गयो। म त सुतेको सुते सुतेको सुते सुतेको सुते सुतेको सुतै भयो। अब चाहिँ म उठ्छु, I'm strong, म स्ट्रङ छु। अब चाहिँ म उठेर के भन्छ नुहाइ धुवाइ गर्छु अनि दुईजनालाई खाजा बनाएर पुर्याउन जान्छु, तपाईँहरूलाई देखाउँछु। म चाहिँ उठेँ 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 उठेँ। ये मेरो डेली भ्लगको आज डे 5 म चाहिँ डेली भ्लग बनाउँछु। आज चाहिँ डे 5। ये म चाहिँ आज यति एक्साइटेड छु किन अहिले भर्खरै एकजनाको मोटिभेसनल स्पिच सुनेर यस्तो हुन्छ मलाई गाइज बेला बेलामा। म चाहिँ यहाँ हिजो अस्तिको भ्लगमा अलि साउन्ड सानो गरेर बोल्दै थिएँ किनकि मलाई एकदमै अल्छी लागिरहेको थियो। मलाई के भन्नु भ्लगै बनाउन मन लागेको थिएन, यत्तिकै जबरजस्ती बनाएँ। अनि कमेन्ट गर्नुभएको थियो तपाईँहरूले एकजनाले अलि ठुलो स्वरमा बोल्नु न भनेर, त्यही भएर म आज ठुलो स्वरमा बोल्दैछु गाइज। ये त्यही हो, मेरा एक्साइटमेन्ट इतना ज़्यादा बढ़ चुका है कि अब क्या करूँ मैं। अब मैं नहाने जाता हूँ, तब तक के लिए बाई गाइज। म चाहिँ नुहाइ पनि सकेँ। अहिले चाहिँ म पास्ता बनाउन लागेको, पास्ता यस्तो पास्ता बनाउन लागेको, यहाँ बनाउने हो अब। अनि दुईजनालाई पुर्याउन जाने हो। मैले चाहिँ पास्ता पनि बनाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। अलिकति ओभर कुक्ड भएछ यो पास्ताहरू चाहिँ, फर्स्ट टाइम बनाएको, तर मिठो भएको छ। मैले चाखेर पनि हेरेँ। दुईजनालाई प्रिफरलाई यहाँ प्याक गरिदिएँ, प्रिन्सुलाई यहाँ प्याक गरिदिएँ। अब चाहिँ म पुर्याउन जान्छु। कति बजे ब्रेक टाइम हुन्छ पनि थाहा छैन मलाई। के भन्छ अहिले चाहिँ 12:30 भयो, 1 बजेतिर हुन्छ कि 1:30तिर हुन्छ कि। म चाहिँ यहाँबाट त्यही अब 1 बजेतिर जान्छु, के हुन्छ हेर्दै गर्नु होला। रेडी टु गो। यही यहाँ प्याक गरिसकेँ मैले चाहिँ, यहाँ छ दुईजनाको। अनि अब चाहिँ जान लागेको। मेबी प्रिफरलाई चाहिँ I think pasta प्रिफरलाई चाहिँ मन नपर्न सक्छ, किनकि मैले भेजिसहरू पनि हालेको छु। प्रिफरलाई भेजिसहरू त्यस्तो मन पर्दैन, उसले खाँदा पनि खाँदैन। प्रियन्सुले चाहिँ खान्छ, प्रियन्सुलाई चाहिँ मनपर्छ होला, प्रिफरलाई चाहिँ थाहा भएन। अब त्यही हो, मन परेन भने भोलिबाट अर्कै खाजा बनाएर पठाइदिउँला। आज चाहिँ म आफै पुर्याउन जानुपर्ने भयो। बिहान म उठ्न सकिनँ, बिहानै बनाएर पठाउन हुन्थ्यो, बिहान आफू उठ्न सकेन, त्यही भएर अहिले बनाएर पुर्याउन जान्छु, फेरि आउँछु। मेरो खुट्टा यस्तो भइरहेछ, त्यही पनि म जान्छु गाइज। मेरो खुट्टा म एकछिनमा देखाउँछु मेरो खुट्टामा के भएको छ। मैले हिजो अस्तिको भिडियो, हिजोको भिडियोमा पनि देखाएको छु मेरो खुट्टा। अहिलेसम्म मेरो ठिक भएको छैन। खुट्टा चारवटा औँला चाहिँ यसरी भुइँमा हुन्छ, एउटा औँला चाहिँ माथि खकच्याक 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 पारेर हिँड्नुपर्छ। यस्तो गाह्रो भइरहेछ, हुन्छ हिँड्ने बेलामा यस्तो गाह्रो हुन्छ। म चाहिँ स्किन केयर गरेर बसेको बाई the way, नुहाएर पनि कपाल अझैसम्म सुकेको छैन। अनि स्किन केयरहरू गरेर अब चाहिँ जानको लागि रेडी। म चाहिँ ऐनामा हेर्दैछु, दिस ऐनामा हेरेर म बोल्दैछु। के गर्नु गाइज, मलाई भ्लग बनाउन आज यस्तो जागर चलिरहेछ, के को बनाम के को बनाम भइरहेछ। जागर चाहिँ चलिरहेछ तर यस्तो कन्टेन्ट नै भेटेको छैन, यत्तिकै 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 बनाइदिएको। तपाईँहरूलाई बोर त लागिरहेको छैन नि मैले डेली भ्लग हाल्दा? हेरिदिनु होला प्लिज कृपया गरेर। मैं अच्छी अच्छी भिडियो लाने की कोशिश करती हूँ, 100% कोशिश करती हूँ, लेकिन मैं क्या करूँ, हाय हाय अल्लाह, मुझे कंटेंट ही नहीं मिलता। आज डे 5 है, डे 5 है डेली भ्लग का डे 5।
फिर 95 डेज और बाकी है। हात दुख्यो। Bye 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 bye. मेरो OOTD देखाउँछु गाइस। माइलीले देख्यो भने मलाई च्या भन्छ, च्या। कहाँ मलाई आर्मीको यस्तोवाला प्रिन्टवाला कस्तो मनपर्छ कि ड्रेसहरू। बाबाको लुगा पनि लगाइदिन्छु म त। जाँदैछु भारी बोकेर। आइयामै यस्तो घाममा लखर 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 हिँड्दा कति झ्याउ लाग्ने, अल्छी लाग्ने नि, के गर्नु। म चाहिँ स्कुल आइपुगेँ, उनीहरूको चाहिँ अहिलेसम्म ब्रेक टाइम भएको छैन रहेछ। यहाँ कुर्दैछु। मेरो खुट्टा चाहिँ यस्तो भएको छ, गाह्रो छ हौ, गाह्रो छ। खाजा चाहिँ पुर्याएर आइसकेँ, फेरि बेलुका आउनु छ 4 बजे, किनभने के भन्छ बुक किन्नु छ, त्यसको लागि बिल उता घरमा छ। अहिले ल्याएको भए किन्न हुन्थ्यो, फेरि बिल बिर्सेछ, फेरि बेलुका आउनु छ। गाह्रो, कति ओहोर दोहोर गर्नु हौ, मलाई त वाक्क लगाइसक्यो, वाक्क लगाइसक्यो। 4 पनि बज्यो, म चाहिँ दुईजनालाई लिन जाँदैछु। घाम त यत्तिकै छ हौ, यत्तिकै। गाइस
हामी चाहिँ स्कुलबाट आइसक्यौँ भन।
यहाँ पनि फेरि।
त्यो बच्चालाई लिन आउनु भन्नुको थिएँ, नै आउँदिनँ भनेको थियो, लास्टमा चाहिँ आएछ।
आउनु पर्यो, बुक किन्नु थियो नि त, त्यही भएर आउनै पर्यो। के गर्नु, आउन त मन थिएन क्यारे।
कुल्फी खाँदैछौँ गाई, गर्मी भयो यसको। गाइस आजको लागि यति नै।
आजको लागि यति नै। Thanks for watching, bye.
Thanks for watching. अब अर्को भिडियोमा मिल्नेछौँ।
भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। यो पछि चाहिँ हामीले चाहिँ बेलुकातिरको खासै सुट गरिरहेको हुँदैन, कज हाम्रो चाहिँ त्यस्तो धेरै उस हुँदैन कि बेलुकातिर चाहिँ यतिकै खाना बनायो, खायो, सुत्यो, मोबाइल चलायो, यति मात्रै हुन्छ, त्यस्तो के पनि हुँदैन। त्यही भएर यतिमै हामी एन्ड गर्छौँ। बाई,
अब मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए बाय।
तब तक के लिए बाई।